भैरवा भन्सार कार्यालयको सर्भर डाउन हुँदा भन्सार कर्मचारी, भन्सार एजेन्टका साथै यहाँका उद्योगी व्यवसायी मारमा परेका छन्। करिब 2 महिना अघिदेखि नै भैरवा भन्सार कार्यालयको सर्भर डाउन भए पनि कार्यालयले यस विषयमा कुनै पहल गरेको छैन। भैरवा स्थित भन्सार कार्यालय मुलुककै दोस्रो ठूलो भन्सार नाकाको रूपमा रहेको छ। वार्षिक 1 खर्ब रुपैयाँको हाराहारीमा राजस्व असुल गर्ने भैरवा भन्सार कार्यालयबाट आयात गर्ने उद्योगी व्यवसायी मारमा परेका हुन्। भन्सार कार्यालयको आँसीकुडा ओड सिस्टममा पटक पटक समस्या आउने गरेका कारण समयमा जाँचपास नहुने, उद्योगमा कच्चा पदार्थको अभाव हुने तथा कतिपय सामानहरू त कुहिएर जाने गरेको व्यवसायीहरूको गुनासो छ। भन्सार कार्यालयले प्रयोग गर्ने सफ्टवेयर समय अनुकूल अपग्रेड नगरेको कारण यस्तो समस्या आउने गरेको व्यवसायीहरूको भनाइ छ। गाडी भित्रिएपछि भन्सार एजेन्टहरूले त्यसको इन्ट्री गर्ने हो, त्यहीदेखि समस्या सुरु हुन्छ। सामान बोकेको सवारी साधनको इन्ट्री नै हुँदैन, इन्ट्री भइहाले आईपीएस भुक्तानीमा समस्या देखिन्छ। भन्सार एजेन्ट संघ भैरवाका अध्यक्ष मधु पन्थीले पटक पटक सर्भर डाउन हुने समस्याले हैरानी भोग्नु परेको बताए।
यो भन्सारको निकास अन्तर्गतको आँसीकुडा सिस्टममा निकै समस्या आइरहेको छ। हुन त यो चाहिँ 2017 सालमा लागू भए पनि यो चाहिँ सुरुदेखि समस्या यसमा चाहिँ आइरहेको थियो र यसमा अलिकति समाधान भइरहेको थियो। अहिले चाहिँ 2-3 महिनादेखि आएर एकदमै जटिल समस्या आएको छ र छिनमै आउने छिनमै जाने, घरि चाहिँ यो यहाँको अन्नपूर्ण टर्मिनलको एक्जिट टुट्ने, घरि चाहिँ आइपिएसमा कनेक्सन टुट्ने र घरि चाहिँ फारमै भर्न नमिल्ने गर्दाखेरि कतिपय फलफुल तरकारी सागसब्जी कुहिएको अवस्था पनि छ। पटक पटक पैठारीकर्ताहरूबाट गुनासो आएको छ भने हाम्रो प्रत्यक्ष आँखाले देख्ने गरेको छ भने कतिपय ठुल्ठुला उद्योगका मेटेरियलहरू समयमा नपुग्दा त्यहाँ पनि मजदुरहरू बस्नुपर्ने, लागत बढ्ने र यहाँ चाहिँ आज पास गरेको गाडी चाहिँ सर्भरमा एक्जिट नहुँदाखेरि भोलि निकाल्नुपर्ने, टर्मिनलको पार्किङ तिर्नुपर्ने, गाडीवालालाई डिटेन पर्नुपर्ने निकै समस्या शास्ति परिरहेको अवस्था छ।
भन्सार कार्यालयको सर्भरमा अहिले भन्सार, इन्टरमोडल, बैंक लगायत यससँग सम्बन्धित 52 क्षेत्र इन्टरलिङ्क रहेको र यो केन्द्रदेखि नै खराब भएको छ। सिस्टम करिब 10 वर्ष पुरानो रहेको र यसलाई अपग्रेड गर्नुपर्नेमा त्यसो नभएकोले नै समस्या आएको नेपाल भन्सार एजेन्ट महासंघका अध्यक्ष प्राचीन थैब बताउँछन्।
आसिकुटाको सेन्ट्रल चाहिँ नि लेभलबाट नै यो चाहिँ नि खराबी भएको छ। होइन, सेन्ट्रलमा भन्दाखेरि आसिकुटा सिस्टम नै मा चाहिँ नि यो आसिकुटा जुन त्यो सिस्टम चाहिँ नि चेन्ज गर्नुपर्ने, हरेक साल या मोडिफाई चाहिँ नि गर्नुपर्नेमा आजसम्म मोडिफाई चाहिँ नि गरेको छैन भन्सारले, होइन, राज्यले, होइन। अनि राज्यले चाहिँ यो मोडिफाई नगर्दाखेरि यो अहिले हाम्रो आसिकोटा सिस्टम 10 साल पुरानोले चाहिँ नि चलाएको छ है। 10 साल पुरानो चाहिँ नि मसिनबाट यो चलेको छ। अहिले नयाँ नयाँ सिस्टम आएको छ, नयाँ सिस्टम चाहिँ नि यिनीहरूले अपडेट भएको छैन।
भैरवा भन्सारमा शास्ति पाएकै कारण भैरवा भन्सार हुँदै आयात गर्ने व्यवसायीहरू अहिले अन्यन्त्र भन्सार प्रयोग गर्न बाध्य भइरहेका छन्। व्यवसायीहरूले भैरवा नभई कृष्णनगर, खुनुवा, महेशपुर लगायतका नाकाबाट आयात गरिरहेका छन्। भैरवाका उद्योगी सिद्धार्थ अग्रवालले सर्भर डाउनका कारण व्यवसायीहरूले दैनिक लाखौं रुपैयाँ जरिवाना तिर्न बाध्य भएको र यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर परेको बताए।
सर्भर जुन भैरव भन्सारमा जुन देखिएको छ, अब हुन त यो एउटा चाहिँ नेपाल अधिराज्यभरि नै हो कि भैरवमा मात्रै हो, अब थाहा भएन यो चाहिँ हामीलाई। तर मुख्यतः हाम्रो काम चाहिँ भैरव भन्सारबाटै हुन्छ। अब विगत 2 महिनादेखि हामीले चाहिँ धेरै नै दुःख पाइरहेको छौँ यो सर्भरको कारणले गर्दा। कहिले भन्सारको सर्भर नहुने, कहिले चाहिँ त्यसपछि चाहिँ त्यहाँको चाहिँ तपाईँको इन्टरमोडलको चाहिँ सर्भर नहुने, अब चाहिँ कहिले पेमेन्ट गर्न नपाउने, कहिले चाहिँ तपाईँको चाहिँ ओटिपी नआउने, कहिले तपाईँको चाहिँ फेरि चाहिँ गाडीको एक्जिटको बेलामा चाहिँ सर्भर नहुने। यसले गर्दाखेरि विगत 2 महिनादेखि हामी यति दुःखी छौँ। त्यसले गर्दाखेरि चाहिँ अनावश्यक पार्किङको झन्झटहरू छ, पार्किङमा पनि पैसाहरू धेरै लागिरहेको छ, समयमा र मेटेरियल ल्याउन सकेको छैन, जसले गर्दा उद्योग पनि बन्द गर्नुपर्ने अवस्थाहरू छ होइन। एक त व्यापार घाटा यतिकै छ, व्यापारै छैन भनौँ, त्यसमा पनि तपाईँको चाहिँ के यो भन्सारको कारणले गर्दा र इन्टरमोडलको कारणले गर्दा हामी चाहिँ धेरै नै दुःखी छौँ।
विशेष गरी तयारी पोसाक, इलेक्ट्रोनिक सामान, मेसिनरी पार्ट्स तथा दैनिक उपभोग्य वस्तुका आयातकर्ताहरू बढी प्रभावित भएका छन्। उनीहरूका अनुसार समयमै मालसामान बजारमा पुर्याउन नसक्दा व्यापारिक चक्र बिथोलिएको छ भने गोदाम खर्च समेत बढ्दै गएको छ। भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र चौधरीले प्राविधिक टोलीले सर्भरको समस्या समाधानका लागि युद्ध स्तरमा काम गरिरहेको बताए।
यी समयदेखि हाम्रो सर्भरमा समस्या आएको, सर्भरमा नभनौँ, हाम्रो सिस्टममा अलिक समस्या आएको छ।
यसमा हाम्रो सिस्टमसँग लिङ्क भएका एलपिसिओदेखि लिएर अन्य जुन हाम्रो यार्ड व्यवस्थापनको हेर्छन् हाम्रो अन्नपूर्ण टर्मिनलले, उनीहरूको लिङ्क जुन छ त्यसमा समस्या आइरहेछ। यो हाम्रो इन्ट्रीमा गाडी तान्नलाई एक्जिट हुँदाखेरि समस्या रहेको छ र बिचबिचमा हाम्रो आफ्नै सिस्टम पनि जाने आउने भइरहेकोले यसो समस्या छ, समस्या छैन म भन्दिनँ, समस्या छ। तर यसको सोल्युसन चाहिँ हामीले विभागमा हाम्रो IT शाखामा हामीले पुर्याइसकेका छौँ र यो सम्बन्धमा IT लागिरहेछ, दिनरात उहाँहरू प्रगति गर्दै हुनुहुन्छ र कहिले अब उहाँहरू र हामीले उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँले 4-5 दिनमा एउटा सोल्युसन आउँछ र अहिले पनि उहाँहरू अपडेटै हुनुहुन्छ। र बिचमा यो आर्थिक यो बजेट आउँदाखेरि हाम्रो अलिकति चेन्ज गर्नुपर्ने भएकोले होइन, त्यसमा IT शाखाका साथीहरूले गएर हाम्रो सिस्टममा अपडेट गर्दाखेरि केही समस्या आएको, अलिक बढी समस्या आएको थियो र त्यो समस्या सोल्युसन भइसक्यो। र जुन हाम्रो आफ्नै सिस्टमको जो पहिलेदेखिकै समस्या थियो हो त्यसलाई चाहिँ हाम्रो IT शाखाका साथीहरूले अपग्रेड गरिराख्नु भएको छ र यो चाँडै सोल्युसन हुन्छ।
यस किसिमका प्राविधिक समस्याहरू बारम्बार दोहोरिनुले सरकारी निकायको सूचना प्रविधि पूर्वाधारमा सुधारको खाँचो रहेको स्पष्ट पारेको छ। व्यवसायीहरूले दिगो समाधानका लागि भरपर्दो र अत्याधुनिक सर्भर प्रणालीको विकास गर्न सरकारसँग माग गरेका छन्। अन्यथा यसले देशको आयात निर्यात व्यापारमा मात्र नभई समग्र आर्थिक वृद्धिमा समेत ठूलो धक्का पुग्ने निश्चित छ। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।